नेपाली 1.5 लाखभन्दा माथि क्रस, त्यो बोनसहरूलाई पनि मैले त्यागेरै आएको। बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यो चोलो साटेको। घर परिवारबाट चाहिँ अलि सपोर्ट थिएन। नहेर यसरी नजाऊ तिमी यो मुटुलाई तोडेर। त्यस्तो सोच अलिकति बनाउन सकिएन, आर्थिक स्थितिको कारणले पनि होला सायद, किनकि यहाँ धेरै गाह्रो छ माथि पुग्नलाई। हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन।
नमस्कार, आजको हाम्रो यस बसाइमा मेरो भोइस युनिभर्सका कन्टेस्टेन्ट उमेश वाइबाजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ यो म्युजिक क्षेत्रमा लाग्नुभएको कति भयो?
म्युजिक क्षेत्रमा लागेको 5 वर्षभन्दा बढी भयो।
5 वर्षभन्दा बढी भयो है।
हजुर
तपाईँ त मेरो भोइस युनिभर्समा बाहिर कतारको एउटा फिजिकल अडिसनबाट छानिएर आउनुभएको।
हजुर हजुर हजुर
तपाईँ कतारमा नै भएको थियो फिजिकल अडिसन?
हजुर, कतारमा नै भएको थियो। तपाईँको 60 जना 70 जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो।
कतारमा पनि 60-70 जना हुनुहुन्थ्यो है?
हजुर, त्यसमध्येमा 5 जना सेलेक्ट भएर चाहिँ आएको।
5 जना आउनुभएको थियो।
हजुर हजुर।
छुट्टी कसरी मिलाउनु भयो?
छुट्टी मिलाउनलाई धेरै गाह्रो भयो, पेपर वर्कहरू गरेर, यता आफन्त बिरामी छ भनेर चाहिँ पेपर वर्क गरेर अनि कम्पनीलाई इमर्जेन्सी छुट्टी मागेर आएको थियो।
कम्पनीले इमर्जेन्सी छुट्टी कति दिनको छुट्टी मागेर आउनुभएको थियो?
हजुर, छुट्टी तपाईँको 42 दिनको छुट्टी।
42 दिनको छुट्टी।
हजुर,
छुट्टीको समयभन्दा त बढी भयो होला नि।
छुट्टीको समयभन्दा बढी भएर कम्पनीले पनि टर्मिनेट हानिदिएको।
टर्मिनेट हानिदिइसक्यो है?
हजुर, अब कम्पनीमा फर्किनु मिल्दैन।
ए, त्यो कम्पनीमा फर्किने ओभर स्टे हुनुभयो नेपालमा।
हजुर हजुर, ओभर स्टे।
के अरे म्युजिकले त तपाईँको एउटा करियर भनौँ न, म्युजिकलाई करियर बनाउने सोच्दा सोच्दै के अरे आफूले गरिराखेको एउटा होइन, के थियो, राम्रै थियो स्यालेरी कतारमा?
हजुर हजुर हजुर। स्यालेरी अब राम्रै भन्दा पनि त्यही खाएर 40-45 हजार हुन्थ्यो।
हुन्थ्यो है।
हजुर हजुर।
अब त फेरि त्यही ठाउँमा फरक कति भयो थियो जानुभएको?
ठ्याक्कै तपाईँको 2 वर्ष पुग्नलाई 20 दिन जति बाँकी थियो।
ए हजुर,
अनि त्यहाँ तपाईँको ठ्याक्कै 2 वर्ष पुगिसकेपछि चाहिँ कतारमा त्यहाँको लेबर लले बोनस आउँछ, जस्तै समथिङ नेपाली 1.5 लाखभन्दा माथि क्रस, त्यो बोनसहरूलाई पनि मैले त्यागेरै आएको भनौँ न।
अब हजुर ए त्यागेर आउनुभएको थियो।
हजुर
हजुर त मेरो भोइस युनिभर्सको टप 60बाटै भयो होला।
हजुर, 60बाट फालियो।
टप 60बाट फालिनु भयो।
हजुर,
कमजोरी के थियो तपाईँको?
कमजोरी अब खै आफूले आफ्नो आफ्नो कमजोरी त देखिँदैन भन्छ, तर कमजोरी पनि
आफूलाई म केमा चाहिँ चुकेँ जस्तो लाग्छ?
त्यसमा अलिकति म नर्भस भएकै कारणले होला, अलिकति सुर लागेन भन्नुभयो जसले चाहिँ, हाम्रो कर्म योन्जन सर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको सुरुमा अलिकति सुर लागेन भन्नुभयो, सायद त्यसमै चुक्यो होला।
हजुर, त्यसमै चुक्नुभयो होला।
हजुर हजुर।
के अरे तपाईँले यो म्युजिक क्षेत्रलाई अँगाल्नु भएको चाहिँ कति भयो?
अँगालेको तपाईँको भयो 6, 7, 8 वर्ष नै भयो।
8 वर्ष।
पहिला ब्यान्डसँग काम गर्थेँ क्लबहरूमा।
ए, कुन ब्यान्डमा गर्नुहुन्थ्यो?
अब ब्यान्ड चाहिँ अब त्यति पपुलर त छैन, अब गाउँटोलमा अलिअलि।
ए ए ए ए
ब्यान्डको नाम चाहिँ अस्त्र ब्यान्ड थियो, हाम्रो साथीहरू 5 जनाको ग्रुप थियो भनौँ न।
ए अस्त्र ब्यान्ड, 5 जनाको थियो।
हजुर हजुर हजुर
हजुर सिङ्गर नै हुनुहुन्थ्यो ब्यान्डमा?
हजुर हजुर, मेन भोकलिस्ट मै नै थियो।
मेन भोकलिस्ट हजुर नै हुनुहुन्थ्यो।
हजुर,
के अरे तपाईँको यो एउटा रियालिटी सो त फर्स्ट नै थियो?
यो मेरो फर्स्ट नै भनौँ।
फर्स्ट नै हो है।
हजुर
अलिकति डराएर पनि हो त तपाईँ?
हजुर हजुर, अलिकति म सन्चो पनि थिएन
सन्चो पनि? ए हजुर,
अनि अलिकति नर्भस भएँ।
नर्भस पनि हुनु कारण त्यही हो जस्तो लाग्छ मेरो भोइस।
हजुर, त्यही नै हो कारण, त्यस्तै हो।
के अरे यो म्युजिक क्षेत्रमा लाग्दै गर्दाखेरि तपाईँ यो ब्यान्डमा पनि आबद्ध हुनुभएको छ, तपाईँहरूको आफ्नै ब्यान्ड थिएछ होइन?
हजुर हजुर हजुर
त्यो ब्यान्डबाट म्युजिकलाई नै म अगाडि बढाउँछु, म्युजिकलाई नै अगाडि लिएर जान्छु भन्ने सोच आउँदा आउँदै पनि होइन बाहिरिनु पर्ने कारण चाहिँ
हजुर। त्यो अब सिधै भन्नुपर्दा अब मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु हामी चाहिँ, पैसाकै कारण भनौँ।
पैसाकै कारण।
अब 5 जना साथीमा अब सबैजनाको एउटै हुन्छ भन्ने पनि हुँदैन।
कसैको के प्रब्लम हुन्छ, कसैको के, मेरो छुट्टै प्रब्लम छ। त्यस्तै कारणले छुट्टेको भनौँ हाम्रो सबै साथीहरू चाहिँ।
अहिले बिहान तपाईँहरूको बिहान अहिले बिहानमा को को हुनुहुन्छ कि सबैजना बाहिरिनु भयो, आफ्नो अर्को हुन्छ नि आफ्नो करियरतर्फ लाग्नुभयो?
सबैजना आफ्नो करियरतर्फै लाग्यो। हामी 5 वर्षसम्म चाहिँ चलायौँ।
हजुर
त्यसपछि एकजना क्रोएसियामा छ, एकजना कतार, एकजना दुबई, र म पनि भर्खरै कतारबाटै आएको।
हजुर हजुर।
अनि एकजना मेरो भाइ छ, ऊ चाहिँ अहिले नेपालमै छ भने।
कतार
हजुर हजुर।
नेपालमै हुनुहुन्छ। अब तपाईँ कतार त फर्किन मिलेन, त्यही सोही कम्पनीमा मिलेन, अथवा कतारले त अब तपाईँले ओभरस्टे भइसके पछाडि कति समय त ब्ल्याक लिस्टमा पनि राख्ला,
यदि ब्ल्याक लिस्टमा राख्यो भने 6 महिनासम्म म जान पाउँदिनँ।
6 महिनासम्म जान पाउनुहुन्न।
हजुर
अब के छ म्युजिकलाई नै भनेर उहाँको एउटा आफ्नो होइन करियरलाई चाहिँ अब म केही इन्कम गर्नुपर्छ मेरो फ्यामिली चलाउनलाई, हामी एउटा मिडल क्लास फ्यामिलीको मान्छेले मैले केही गर्नुपर्छ भनेर सोचेर जानुभएको थियो। केही त छोटो समय, केही 2 वर्ष भनेको लगभग 2 वर्ष गर्नुभयो।
हजुर हजुर
त्यहाँ त्यस पछाडि पनि होइन मेरो त प्यासन यो हो, म्युजिक नै हो भनेर चाहिँ म्युजिकको लागि आउनुभएको थियो। म्युजिकबाट पनि एउटा स्थानसम्म पुगेर होइन आउट हुनुभएको छ।
हजुर।
के छ अब म्युजिकलाई नै अगाडि बढाउनुहुन्छ कि फेरि पनि अरू कुनै देश जाने विचार गर्नुभएको छ?
अब विदेश नै जाने हो, सोच चाहिँ त्यही छ, तर म्युजिकलाई चाहिँ छोड्दिनँ।
विदेश म्युजिकलाई छोड्नु।
आफ्नै अब गीतहरू रेकर्ड गर्छु अनि कम्पोज गर्छु।
के तपाईँको गीतहरू पनि छन् कुनै तपाईँ आफैले कम्पोज गर्नुभएको, आफैले गाउनुभएको?
अलिअलि छ, त्यति साह्रो राम्रो चाहिँ अब खै छ कि छैन मलाई नै थाहा छैन। गर्नु त मैले कम्पोज चाहिँ गरेको छु, अब रेकर्डिङ त्यस्तो चाहिँ भएको छैन।
तपाईँलाई कुन जर्नरको गीतहरू चाहिँ तपाईँ गाउनुहुन्छ?
म पप भनौँ, सबैजना चाहिँ मनपर्छ, सुन्न चाहिँ सुन्छु क्लासिकल। मेरो उयो चाहिँ अब पप नै भनौँ मेरो मेन चाहिँ।
मेन चाहिँ हुन्छ, एउटा गीत सुनौँ न तपाईँको, जे होस् पहिले अडिसनमा कतारकै अडिसनमा सेलेक्ट हुनुभएको गीत कुन थियो?
हजुर। अडिसनमा ए कतारकै अडिसनमा सेलेक्ट भएको गीत चाहिँ हाम्रो पुष्पन प्रधान सरको बाबुको जुङ्गो भन्ने गीत गाएको थिएँ मैले।
हजुर,
अनि त्यसमा चाहिँ हाम्रो डम्बर नेपाली सर हुनुहुन्थ्यो जजमा।
जजमा। हजुर,
ओके, एक लाइन सुनाइदिन्छु है त।
हुन्छ।
12 छोरो 13 नाति बुढाको धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। हजुर, यो गीत गाएको थिएँ मैले अडिसन कतारमा चाहिँ।
यो गीत गाउनुभएको एकदम मिठो रहेछ त स्वर हजुरको।
Thank you.
मेरो भोइस युनिभर्स होइन, म यतिको गाउँदा गाउँदै पनि फाली के अरे भन्ने त लाग्छ होला पक्का आफैलाई होइन, त्यहाँभित्र होइन कतिको फेयर तरिकाले जजहरू हुन्छ जस्तो लाग्छ?
हजुर हजुर। अब जजहरू त एकदमै फेयर नै हुनुहुन्छ, सबैजना राम्रै हुनुहुन्छ। अलिअलि कता कता चाहिँ अब अलिकति मनमा शङ्काहरू चाहिँ पैदा हुन्छ, तर फेयर अनफेयर अब डाइरेक्टली चाहिँ अलिकति भन्न नमिल्ने भनौँ, तर अलिअलि मनमा शङ्काहरू चाहिँ पैदा हुन्छ। जो पनि त्यहाँ अब
हो, म त ठिक थिएँ भन्ने त लाग्छ नै होइन, त्यस्तो लाग्छ है।
त्यस्तो पनि लाग्छ, आफूमा कमजोरी पनि देखियो, धेरै कुराहरू सिकेँ पनि, त्यही हो।
तपाईँले गाउँदेखि नै, हजुरको घर हेटौँडा, गाउँदेखि नै एउटा बिहानमा काम गरेर गाउँदै जाँदाखेरि होइन, एउटा बाल्यकालदेखि नै सायद कति वर्षको उमेरदेखि चाहिँ बिहानमा आबद्ध हुनुभएको थियो?
हजुर हजुर हजुर। म तपाईँको 17-18 वर्ष त्यस्तै भनौँ।
के थियो घर परिवारको सपोर्ट थियो?
घर परिवारबाट चाहिँ अलि सपोर्ट थिएन, किनकि उहाँहरूलाई अब म्युजिकको बारे पनि त्यति थाहा नभएको कारणले पनि होला।
दाजुभाइ नै बिहानमा हुनुहुन्थ्यो?
होइन, दाजुभाइमा चाहिँ म एक्लो छु, दिदी हुनुहुन्छ।
ए ए ए तपाईँ ए भाइ भन्दै हुनुहुन्थ्यो त्यही भएर।
हजुर हजुर।
ए ए त्यो ए ए ए घर परिवारबाट त्यस्तो सपोर्ट थिएन है?
अङ्कलको छोरा। हजुर। त्यस्तो सपोर्ट त थिएन, जबरजस्ती अब यताउति गरेर अलिअलि काम गरेर पैसा जुटाएर सामानहरू किनेर, अब तपाईँको ड्रम गिटारहरू महँगो नै पर्छ,
महँगो पर्छ
त्यसो गरेर चाहिँ गरेको थियो भनौँ।
गर्नुभएको थियो।
हजुर
के अरे अहिले अब घरबाट अहिले के भन्नुहुन्छ त? कतारमा एउटा राम्रै भनौँ न कमाइ भइराखेको थियो, आउनुभयो होइन, आएर फेरि यहाँबाट पनि तपाईँ टप 60बाट आउट हुनुभएको छ, घर परिवारको रेस्पोन्स कस्तो छ?
हजुर हजुर हजुर। रेस्पोन्स अब आइयो ठिकै छ, अब स्क्रिनमा देख्न पाइयो हामीले, जस जित्न नसके पनि धेरै थोरै मान्छेले अलिअलि चिनाउन सके, ठिक छ। अब फेरि अब एप्लाई गरेर फेरि अब कतार भए पनि जहाँ भए पनि जुन देश भए पनि जानै पर्छ, केही दिन रेस्ट गरेर ठिक छ, चिन्ता नगर भन्नुहुन्छ।
चिन्ता नगर भन्नुहुन्छ।
हजुर
अहिले पछिल्लो समय के अरे एउटा स्क्रिनमा देख्दाखेरि पहिले एउटा ब्यान्डमा लागेर गाइँदाखेरिको भन्दा अलिकति बढी सपोर्ट चाहिँ पाउनु भएको छ,
हजुर हजुर। अलि धेरै सपोर्ट चाहिँ फ्यामिलीबाट नि अलिक पाएको छु पहिलाभन्दा चाहिँ।
अलिक बढी सपोर्ट पहिला ब्यान्डमा लाग्दाखेरि भन्दा अब त्यसमाथि पनि तपाईँको जर्नर पप होइन, पप जर्नर भइसके पछाडि हामीभन्दा अगाडिको जेनेरेसनहरूलाई अलिकति पप गीत रुचाउनु पनि हुन्न नि त होइन?
हजुर हजुर हजुर। मन रुचाउँदैन। हजुर। अब गिटार बोकिन्थ्यो, गाउँमा हिँडिन्थ्यो, अब कपाल पाल्थ्यो होइन। अब समाजले चाहिँ के भन्थ्यो भने अब गाँजा खाएर हिँड्ने, गिटार बोक्ने, अब होइन त्यस्तै त्यस्तै सोच गर्थ्यो क्या समाजमा चाहिँ।
हो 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 एउटा पप जर्नरलाई अलिकति
हजुर हजुर। अलिकति मान्यता नदिने।
मान्यता नदिने, पप जर्नरलाई गीतलाई नै गीत नै होइन जतिको पनि मान्ने उस थियो नि त समय होइन, अलिकति त थोरै।
हजुर हजुर।
अहिले चाहिँ अब तपाईँ पछिल्लो टप 60मा पुग्दाखेरिको गीत चाहिँ कुन थियो?
टप 60मा पुग्दाखेरिको गीत तपाईँको हाम्रो माया भन्ने गीत सबिन राई अनि चिने गुरुङको पप गीत नै थियो।
टप गीत थियो है, त्यो पनि सुनौँ न।
हजुर। माया तिमीलाई छोडेर जान पनि म सक्दिन, दुई थोपा आँसु लिएर म हाँस्न पनि त सक्दिन। नहेर यसरी नजाऊ तिमी यो मुटुलाई तोडेर, हेरिदेऊ एकचोटि मेरो आँखामा मनमा माया बोकेर। यो गीत गाएको थिएँ।
एकदमै मिठो रहेछ स्वर पनि तपाईँको है।
हजुर
के अरे कतारमा हुँदाखेरि एउटा कामलाई एकदम फोकस गर्नु पर्थ्यो होला होइन, के अरे त्यहाँ चाहिँ कसरी गर्नुहुन्थ्यो प्र्याक्टिस?
हजुर। त्यहाँ अब ड्युटी कहिले 8 घन्टा 12 घन्टा हुन्थ्यो, 1-2 घन्टा चाहिँ फ्री नै हुन्थ्यो भनौँ न। त्यतिखेर चाहिँ अब गिटार थियो मसँग त्यहीँनिर, 1-2 घन्टा अब गिटारमा यसो प्र्याक्टिस गरिन्थ्यो।
प्र्याक्टिस गर्नुहुन्थ्यो।
हजुर।
रुममा एक्लै बस्नुहुन्थ्यो?
रुममा 4 जना हुन्छ हाम्रो।
चारजना है।
हजुर हजुर।
चारजना बस्दाखेरि कसैले चाहिँ अब तपाईँ प्र्याक्टिस गरिराख्दाखेरि अलिकति पज गर्न त अलिकति ठुलो होइन, त्यो अलिक चिच्याउनु पर्ने हुन्छ, डिस्टर्ब भयो भन्ने खालका
चिच्याउनु पर्ने त्यस्तो कति भयो, झगडा पनि भयो कतिसँग।
भयो है, झगडा पनि भयो है,
त्यहाँको अब सेक्युरिटी हुन्छ, आफूलाई गाउन मन लागेर हुन्छ अब गाइदिन्छु, फेरि अरूलाई पनि डिस्टर्ब हुन्छ नि त।
अरूलाई डिस्टर्ब हुन्छ। हो त्यही त हो। त्यस्तो हुँदाखेरि अहिले पछिल्लो समय तपाईँ सेलेक्ट भएर के अरे उहाँको कतारको अडिसनमा सेलेक्ट हुँदाखेरि त्यही साथीहरूले हो राम्रो गाउने नै रहेछ र पो प्र्याक्टिस गर्दै गरिराखेको रहेछ होइन भनेर पछिल्लो समय जे होस् कतारबाट तपाईँ यहाँ मेरो भोइस युनिभर्सको लागि नेपाल आउँदै गर्दाखेरि कस्तो थियो साथीभाइहरूको एउटा रियाक्सन भनौँ?
हजुर हजुर। त्यस्तो अब कुनै कुनै चाहिँ अब ए अब अडिसन जान लागेको भन्दाखेरि पनि कहाँ हुँदैन तिमी, मान्छे कस्तो कस्तो मान्छेहरू आउँछ, फोकटमा गएर हुन्छ, यस्तो यस्तो कुरा पनि गर्थ्यो कुनै कुनै साथीहरूले चाहिँ। कुनै कुनै साथीहरूको धेरै सपोर्ट पनि थियो भाइहरूको। अब त्यस्तो भइसकेपछि त्यस्तो भनेको मान्छेहरूले चाहिँ अहिले मलाई कल गर्छ, मेसेज गर्छ, कङ्ग्रेचुलेसन राम्रो थियो भनेर, त्यस्तो भनौँ।
त्यसो भन्नु राम्रो थियो भन्नुहुन्छ है।
हजुर, राम्रो थियो, राम्रो राम्रो गर्दै जानु भनेर अब बेस्ट अफ लक विस गर्छ अहिले चाहिँ। त्यतिखेर त्यस्तो भन्ने मान्छेले।
त्यो तपाईँको पप जर्नर रहेछ है, एकदमै एकदमै मिठो स्वर पनि एकदमै मिठो रहेछ।
हजुर, धन्यवाद धन्यवाद।
के अरे यो म्युजिक क्षेत्रलाई नै अँगालेर होइन, अब म यहीँ के गर्न सक्छु, विदेश जान्न भन्ने खालको चाहिँ सोच बनाउनु भएन किन?
हजुर। त्यस्तो सोच अलिकति बनाउन सकिएन कि आर्थिक स्थितिको कारणले पनि होला सायद, किनकि यहाँ धेरै गाह्रो छ माथि पुग्नलाई। अब गऱ्यो भने चाहिँ हुन्छ, नहुने होइन। सङ्घर्ष म्युजिक चाहिँ छोड्दिनँ। अब नेपालमा चाहिँ अहिले गीत गाएर के गर्छु भन्ने चाहिँ अलिकति सोचेको चाहिँ छैन।
अहिलेलाई पहिले आफूलाई एउटा आर्थिक पाटोलाई अलिकति सबल बनाएर आफ्नो एउटा रहर, एउटा इच्छा, सपनालाई चाहिँ बिस्तारै।
हजुर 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 हजुर
हजुर अविवाहित हुनुहुन्छ?
त्यस्तो भयो। म विवाहित।
विवाहित हुनुहुन्छ।
हजुर हजुर।
ए के अरे हजुरको वाइफ यहीँ नेपालमै हुनुहुन्छ?
नेपालमै नेपालमै छु।
उहाँको कस्तो रह्यो रियाक्सन? तपाईँ म अडिसन चुज भएर चाहिँ अडिसनबाट चाहिँ के अरे अडिसन कतार अडिसनबाट भनौँ न चुज भएर नेपाल आउँदैछु भन्दाखेरि यत्रो दुई दुई वर्षसम्मको एउटा
हजुर हजुर। बसाएपछि
परदेश बसाइ पछाडि तपाईँ नेपाल आउँदै गर्दा त्यो पनि एउटा रियालिटी सोको लागि आउँदै गर्दाखेरि कस्तो थियो रियाक्सन?
हजुर एकदम खुसी थियो भनौँ न। अब पहिलोपल्ट अब स्क्रिनमा मतलब त्यहाँबाट सेलेक्ट भइसकेपछि स्क्रिनमा देखिने नै भयो। अब जिते पनि नजिते पनि अब आफ्नो मान्छे आफ्नो बुढा चाहिँ अब टिभीमा त्यस्तो देख्न पाएपछि धेरै खुसी हुन्छ नि त। एकदमै खुसी थियो भनौँ।
के अरे तपाईँ विवाहित भइराख्दाखेरि पनि होइन, तपाईँको गीत होइन सुनेर के अरे अहिले पछिल्लो समय त अब झन् एउटा ठुलो रियालिटी सो, नेपालको एकदमै ठुलो रियालिटी सोमा भाग लिनुभएको थियो।
हजुर हजुर हजुर
त्यस पछाडिका के अरे अलिकति हुन्छ नि त तपाईँको फ्यान फलोवर्स त त्यसै पनि बढ्छन् होइन, त्यसमा पनि एउटा केटी साथी भनौँ न, एउटा फलोवर्सहरू कतिको पाउनु भएको?
हजुर हजुर। केटी साथीहरू पनि टन्नै छ। अब नचिनेको साथीहरू, चिनेको त अब भइ नै हाल्यो, भइहाल्यो, तर धेरैजना नचिनेको केटी साथी, अब केटा साथी, केटीहरू पनि टन्नै अब म्यासेज गर्नुहुन्छ, अब यताउति कङ्ग्रेचुलेसन भन्नुहुन्छ।
अभियसली भइहाल्यो,
बढेको चाहिँ भनौँ न अलिअलि।
बढेको छ है।
हजुर
के अरे शुभकामना छ हजुरलाई। अब के अरे एकदमै गीतहरू राम्रो राम्रो गाउँदै जानु होला आगामी दिनहरूमा तपाईँहरू अझै ठुलो स्टेजमा देख्न पाइयोस् होइन, ठुलो स्टेजमा देखेर पनि अझै माथि पुर्याउनुहोस् तपाईँको आफ्नो स्थान होइन भन्दै फेरि अर्को हामी एउटा गीत नै सुन्छौँ।
शुभकामना। हजुर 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 thank you. हजुर
तपाईँको एकदमै स्वर होइन मिठो छ, गीतलाई नै हामी गर्छौँ है त।
हुन्छ हुन्छ।
तपाईँलाई एकदमै मनपर्ने गायक को हुनुहुन्छ?
हजुर मनपर्ने त थुप्रै छ, तर बेस्ट भनेको चाहिँ मेरो लागि राजु लामा, स्वप्निल शर्मा, सबिन राई।
सबैलाई लाग्छ है।
हजुर
के अरे हुन्छ एउटा राजु लामाको पनि गीत सुनाउँ न।
राजु लामाको।
हजुर
हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन, तर मन बुढो भएन। Thank you, thank you.
एकदमै मिठो छ। तपाईँ काठमाडौँ कतारबाट आउनुभयो अडिसन दिनलाई, उहाँबाट अडिसन दिएर काठमाडौँ आउनुभयो, काठमाडौँ आएर घर पुग्नुभयो कि भएन?
हजुर काठमाडौँ आएर पहिलो साइडलेस अडिसन सकाएर एक हप्ता जति घर बसेर फेरि आएँ।
घर बसेर फेरि फर्किनु भयो।
हजुर हजुर।
घर साँच्चै भन्दा राम्रोसँग बस्न पाउनु भएको छैन, 45 दिन लगभग 50 दिन, 2 महिनै भनौँ न, 2 महिनाको बसाइ हुँदाखेरि पनि घरमा राम्रोसँग टाइम स्पेन्ड गर्नु पाउनु भएन।
छैन छैन। हजुर हजुर 2 महिना भनौँ। हजुर पाइएन पाइएन।
कि तपाईँले म्युजिक सिक्नु पनि भएको थियो कि आफैले साथीभाइहरूसँग बस्दा नै के थियो,
मैले हजुर मैले म्युजिक सिकेको छैन भनौँ।
सिक्नु भएको छैन है?
साथीभाइहरूसँग यताउति गीत सुनेर गिटारहरू सिकियो।
हजुर
अनि कतार गएर चाहिँ मैले हाम्रो वीरेन्द्र श्रेष्ठज्यू हुनुहुन्छ, उहाँबाट चाहिँ मैले एक महिना जति सिकेँ।
हजुर
कतार गएपछि चाहिँ, नेपालमा चाहिँ सिकिएन।
सिक्नु भएन है।
हजुर
के अरे म्युजिकलाई होइन अगाडि बढाउनलाई चाहिँ एउटा गड गिफ्टेड पनि हुनुपर्छ भन्ने कुराहरू छ होइन, तपाईँलाई के लाग्छ?
हजुर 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 अभियसली। हजुर त्यो एकदम राइट कुरा हो।
राइट कुरा है।
अब कसैको चाहिँ अब सिके पनि
भोकलले साथ नदिने।
हजुर हजुर नदिने टाइपको हुन्छ, तर कुनै चाहिँ नसिके पनि धेरै माथिसम्म पुग्न सक्ने क्षमता भएको मिठो। जस्तै अब कुरा गर्नु पर्दाखेरि हाम्रो प्रशान्त तामाङ इन्डियन आइडल जित्नुभयो, अब नसिकेरै भनौँ, उहाँ म्युजिक क्लास केही पनि लिनुभएको थिएन तर उहाँ जित्नुभयो। इक्जाम्पल उहीँ हुनुहुन्छ भनौँ न। सिकेको राम्रो भनौँ, सिक्नै पर्छ तर।
सिक्दाखेरि सिक्न चाहिँ सिक्नै पर्छ।
हजुर हजुर।
अब तपाईँ फेरि होइन के अरे अर्को कुनै स्टेजको लागि तयारी गर्दाखेरि मैले यो कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्ने रहेछ भन्ने खालका कुराहरू केही लागेका छन्?
त्यस्तो मेन भनेको चाहिँ confident level,
Confident level अलिकति।
nervous अलि धेरै हुने भएको कारणले नै त्यस्तो प्रब्लम भयो
तपाईँ त पहिलोचोटि नै उ गर्दै हुनुहुन्थ्यो होइन, पहिलोचोटि भाग लिँदै हुनुहुन्थ्यो, त्यो भएर पनि अलिकति कन्फिडेन्ट लस भएको हो।
पहिलोचोटि नै। हजुर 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 हजुर। त्यस्तो पनि अब धेरै अब अग्रजहरू म्युजिक सिकेकाहरू टन्नै मान्छेहरू हुनुहुन्छ, कन्टेस्टेन्टहरू। अब आफू नसिकेको भएपछि चाहिँ अलिकति कन्फिडेन्ट लेभल चाहिँ लो हुने त्यस्तो फिल भयो मलाई चाहिँ।
अब तपाईँ कि फेरि भिजाहरू केही प्रोसेस गरेर बाहिर त जाने भन्ने हुन्थ्यो, भिजाहरू प्रोसेस गरेरै जानुहुन्छ कि अब घर उसबाट त आउट भइसक्नु भएको छ होइन, के छ प्लान?
हजुर हजुर। अहिलेलाई चाहिँ म केही दिन घरमै बसेर रेस्ट गर्छु, धेरै तनावहरू झेलिएको छ, रेस्ट गर्छु।
रेस्ट गर्नुहुन्छ?
अनि त्यसपछि 1-2 महिनापछि अब प्रोसेस गर्नुपर्छ।
अहिले तपाईँसँगै सहभागी साथीहरूमध्ये होइन यो मान्छे चाहिँ माथि पुग्नुपर्छ भन्ने होइन, अथवा यो मान्छे चाहिँ माथि पुग्छ तपाईँले सुनिराख्दाखेरि यो मान्छे चाहिँ सँगै तपाईँहरूले प्र्याक्टिस पनि गर्नुभयो होला, यो मान्छे चाहिँ माथि पुग्छ होला जस्तो लागेको कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ
हजुर हजुर हजुर। अब मेरो मसँगै आउनुभएको एकजना साथी हुनुहुन्छ मुन प्रसाई।
कतारबाटै?
हजुर हजुर। उहाँ चाहिँ अब उहाँले अगाडि नै धेरै गीतहरू पनि गाउनु भइसकेको छ, पपुलर नै हुनुहुन्छ।
हजुर
तर हामी सँगै आएको भएकोले कारणले उहाँलाई अगाडि बढेको देख्न चाहन्छु। अनि त्यसपछि हाम्रो फुर्बा तामाङ भन्ने चाहिँ साथी हुनुहुन्छ एकजना, अस्ति भर्खर भोइसबाट नकआउटबाट फालिएको, दुईजनालाई चाहिँ म अगाडि बढेको हेर्न चाहन्छु।
हजुर हजुर, अगाडि बढेको हेर्न चाहनुहुन्छ।
हजुर
हाम्रो कार्यक्रममा आइदिनु भयो, एकदमै मिठा अनि त्यस पछाडि गीतहरू पनि एकदम मिठा मिठा गीतहरू सुनाउनु भयो, आफ्नो अनुभव सेयर गर्नुभयो यो कार्यक्रमको मार्फतबाट होइन।
हजुर।
मैले सोध्न बिर्सेका र हजुरले भन्नै पर्ने भन्नुपर्छ है, यो कुरा चाहिँ मैले राख्नुपर्छ है जस्तो लागेका कुराहरू केही छन् भने?
त्यस्तो कुराहरू अब के भन्न चाहन्छु भने अब यहाँसम्म आइयो कतारदेखि, कतारबाट सपोर्ट गर्ने मेरो साथीहरूलाई सम्झिन चाहन्छु भन्न चाहन्छु।
हजुर
साथीहरू यहीँनिर सपोर्ट गर्ने मेरो साथीहरू, यहाँसम्म मलाई अगाडि देख्न चाहने साथीहरू, अनि कतारमा मलाई धेरै सपोर्ट गर्ने मेरो अनिस भाइ अनि बिनु योन्जन अनि मेरो दिदी, यहाँसम्म आइयो। अब आफूले 100% कोसिस दिएकै हो तर सफल हुन सकिएन, माफी माग्न चाहन्छु भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अनुभव सेयर गरिदिनु भयो, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
हामीले तपाईँको गीतहरू पनि बजारमा सुन्न पाइयोस् होइन, एउटा म्युजिकल यात्रालाई, म्युजिकल जर्नीलाई तपाईँले अगाडि बढाउँदै लैजानु होला भन्दै शुभकामना दिँदै हामी यस कार्यक्रमलाई यहीँ अन्त्य गर्छौँ है त।
Thank you. हजुर धन्यवाद। ओके okay, thank you.
हुन्छ, हस् हस् हस्, thank you.